आजको एपिसोडमा चाहिँ ब्यालेन्सर कसरी हाल्ने र कसरी फिट गर्ने, यसको टाइमिङ कस्तो हुन्छ र कसरी फिट गर्ने भन्ने बारेमा जानकारी लिएर आएको छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला नयाँ नयाँ चिजको लागि। यो ब्यालेन्सरको बाहिरी कभर हो, खोलिसकेँ। क्लच डिस हो। अब ब्यालेन्सर निकाल्छु। यो दाँती माथिको रातो कलर भएको ब्यालेन्सर हो, निकालिसकेँ। यो तलको चाहिँ आइल पम्प हो। आइल पम्पमा यहाँ तल चाहिँ एउटा जाली हुन्छ, त्यो जाली कतै जाम छ कि त्यसलाई पनि सफा गरेर हेर्न गइरहेको छु। यो चाहिँ जाम भएको खण्डमा माथि इन्जिनमा भने जति मोबिल सबैतिर नपुग्ने र इन्जिन हिट हुने समस्या हुने हुनाले यसलाई पनि कहिलेकाहीँ चेक गर्नुपर्ने हुन्छ। विशेष गरी चाहिँ मैले तपाईँहरूलाई ब्यालेन्सरको बारेमा कसरी फिट गर्ने र यसको टाइमिङ कस्तो हुन्छ र कसरी हाल्ने भन्ने बारेमा देखाउन गइरहेको छु। यो ब्यालेन्सर यसको चाहिँ कति राउन्ड घुमाउनु पर्छ भनेर देखाउन गइरहेको छु। हाल्नुभन्दा पहिला यो ब्यालेन्सर पुलर हो, यसमा सेट गरेर मात्रै छिराउन मिल्छ, नत्र भने छिराउन सकिन्न। यो जता फर्काएर हाल्दा नि हुन्छ, उल्टो सुल्टो हुँदैन। यो डाइनामो के अरे ब्यालेन्सर हल्का आदि छिराएर अब दुई स्टेप प्रेसर घुमाउनु पर्ने हुन्छ। यो नर्मल एक स्टेप, दुई स्टेप घुमाएर यता पनि सेम, यो नर्मल भयो, एक स्टेप, दुई स्टेप। अब यो पुलरमा छिराएर हामीले चेम्बरमा छिराउनु पर्ने हुन्छ। यहाँभित्र वासर पनि हुन्छ, पहिला वासर राख्नुपर्ने हुन्छ। वासर राखेर अब यो ब्यालेन्सर को बडी ब्यालेन्सर तल एउटा दाँती हुन्छ, त्यो दाँतीमा ब्यालेन्स हुने गरी टाइमिङ मिलाउनु पर्ने हुन्छ। यसको टाइमिङ चाहिँ यो चेम्बरको एउटा सानो काटिएको भाग हुन्छ र त्यो भित्र दाँतीमा एउटा दाग हुन्छ, सानो थोप्ला जस्तो। त्यो थोप्ला र त्यो चेम्बरको सानो काटिएको भाग जस्तो सुरिलो हुन्छ, त्यसको सिधा राख्नुपर्ने हुन्छ। यसको टाइमिङ यो हो। यो प्रष्ट अलि देखाउन सकेको छैन किनकि यो क्यामेराले गर्दा अलिकति राम्रोसँग देखाउन सकेको छैन। यो ठ्याक्कै यो एउटा दाँती हुन्छ, त्यो दाँतीमा एउटा थोप्ला जस्तो चाहिँ खाल्टो परेको हुन्छ, त्यो चाहिँ एउटा यो चेम्बरमा भित्र काटेको जस्तो ठाउँ हुन्छ। अब यो क्लच डिस छिराउन गइरहेको छु। क्लच डिस पनि यो टाइमिङमै छिराउनु पर्ने हुन्छ। यता क्र्याङ्कको दाँतीको टाइमिङ र यो पुलरको टाइमिङ एकै नासले ठिक्क हुने गरी छिराउनु पर्ने हुन्छ। म पछि तपाईँलाई फेरि देखाउँछु। यो सरस्वती छिराउँदैछु, ब्यालेन्सर छिर्यो, यो क्लच डिस पनि छिरिसकेको छ। अब यो हो टाइमिङ। यो चाहिँ क्र्याङ्कको टाइमिङ हुन्छ। यो दाँती प्राइमेरी दाँती र यो चेम्बरको यो धर्सो छ, यसको यो दाँतीको एउटा रेखा हुन्छ, त्यसको सिधा माथि हुनुपर्ने हुन्छ। भने यसको पनि उ यहाँभित्र चाहिँ दाँतीको एरो हुन्छ, त्यो चेम्बरमा एउटा काटिएको भाग हुन्छ, त्यसको सिधा हुनुपर्ने हुन्छ। यो र उताको दुवैपट्टिको टाइमिङ एकुरेट हुनुपर्ने हुन्छ, नत्र भने ब्यालेन्सर फिट गरेको राम्रोसँग फिट भएको हुँदैन भने भाइब्रेसन हुने, बाइक चाहिँ एकदम थर्किने समस्या हुन्छ। यो चाहिँ स्मुथ बाइकको साउन्डलाई चाहिँ ब्यालेन्स गर्नको लागि, भाइब्रेसन आउन नआउनको लागि राखिएको हो। यसरी नै ब्यालेन्सर पुलर फिट गरिन्छ, ब्यालेन्सर यसरी नै मिलाइन्छ, यसरी फिट गरिन्छ। अर्को एपिसोडमा नयाँ चिज लिएर आउने नै छु। यो एपिसोडबाट एउटा ब्यालेन्सर कसरी हाल्ने र कसरी फिट गर्ने र यसको टाइमिङ कसरी हुन्छ भनेर जानकारी गराउँदै बिदा हुन्छु।